कोरियामा हामीले काम गर्दा कहिलेकाहीँ साहूले आफ्नो मनमर्जी गर्ने गर्दछन्। जस्तो कि कोरियामा साहुहरूले आफ्नो कार्यक्षेत्रभन्दा अर्को क्षेत्रमा लगेर काम गराउने प्रचलन प्रायःजसो कम्पनीहरूमा हुन्छ। कतिपय कम्पनीहरूमा त हुँदैन, तर कतिपय कम्पनीहरूमा आफ्नो साथीको कम्पनी अथवा आफ्नै एक वा एकभन्दा बढी व्यवसाय थामेर बसेका साहुहरू हुन्छन्, जसले उनीहरूले एउटा कम्पनीमा काम नहुँदाखेरि अर्को कम्पनीमा लगेर गराउने गर्छन्। एक हिसाबले सोच्ने हो भने हामीलाई कम्पनीमा काम नभएको बेलामा अर्को कम्पनीमा लगेर काम गराउनु पैसाको हिसाबले राम्रो मानिन्छ भने, तर कानुनी हिसाबले चाहिँ त्यसलाई गैर कानुनी मानिन्छ। भोलि बिहान हामीलाई अर्को कम्पनीमा गएर चोटपटक लाग्यो अथवा केही चाहिँ जोखिम भयो भने त्यो अवस्थामा चाहिँ नोदोङबाट पनि हामीलाई हेर्दैन। यसलाई इलिगल मानिएको हुनाले चाहिँ उनीहरूले गैर कानुनी भनेर हामीलाई प्लस साहुलाई कारबाही पनि गर्न सक्छ। त्यसकारणले हामीले एउटा कम्पनीमा कन्ट्र्याक्ट साइन गरिसकेपछि त्यो कम्पनी भन्दा बाहिर गएर काम गर्ने अधिकार हामीलाई हुँदैन। हाम्रा साथीहरूले कतिपयले के पनि भन्नुहुन्छ भन्दाखेरि जस्तो कम्पनीमा काम नभएको अवस्थामा शनिबार अथवा आइतबार आरबाइट बाहिरबाट पनि गर्ने गर्नुहुन्छ, त्यो पनि एकदम गलत हो। किनभने यो सबै गैर कानुनी भएको हुनाले भोलि बिहान अरू कम्पनीमा गएर चोटपटक लाग्दैन अथवा केही अप्रिय घटनाहरू हुँदैन भन्ने कुनै पनि ग्यारेन्टी हुँदैन। त्यसकारणले बाहिर हामीले त्यस्ता घटनाहरू घटेको खण्डमा चाहिँ हामीलाई इन्सुरेन्सबाट कुनै पनि पहल हुँदैन र नोदोङबाट पनि हामीलाई कानुनी रूपमा चाहिँ दायरामा आउनुपर्ने हुन्छ। त्यसकारणले चाहिँ यदि तपाईँलाई तपाईँको कम्पनीले अथवा साहुले आफ्नो कार्यक्षेत्रभन्दा तपाईँले कन्ट्र्याक्ट साइन गरेको कम्पनीभन्दा बाहिर लगेर काम गराउँछ भने त्यस्तो अवस्थामा तपाईँले साहुलाई आफ्नो विचार राम्ररी राख्नु पर्दछ। यो काम गलत हो, यस्तो कानुनी रूपमा हामीले गर्न पाउँदैनौँ भनेर, यो गैर कानुनी कार्य हो भनेर चाहिँ साहुलाई सम्झाउनु पर्दछ। यदि साहुले पनि सम्झाएर पनि नमानेको खण्डमा चाहिँ तपाईँले खोयङ सेन्टर अथवा नोदोङमुमा गएर चाहिँ फल्लो फल्लो सन्दर्भमा आएको हुँ, यो यो घटनाक्रम भएको हुनाले चाहिँ मैले सिन्को गर्न चाहन्छु भनेर नोदोङमुमा गएर कुरा राख्नुभयो भने चाहिँ नोदोङमुले कम्पनीको साहुलाई कारबाही गर्छ। त्यसपछि तपाईँले मन लागेको खण्डमा अर्को कम्पनीमा पनि जान पाउनुहुनेछ, चेन्ज गर्न पाउनुहुनेछ यदि साहुसित असमझदारी बढेको खण्डमा चाहिँ है त। कतिपय साथीहरूले डरको कारणले चाहिँ साहुलाई भन्न सक्नु हुँदैन यस्ता कार्यहरू, किनकि हामी सुरुमा जाने नयाँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भ्रम सिर्जना भएको हुन्छ अथवा डर सिर्जना भएको हुन्छ कि उहाँहरूले साहुलाई हामीले यसरी बोल्यौँ भने चाहिँ साहुको नजरमा नराम्रो भइन्छ, साहु बिच्किन्छ, साहु बिच्कियो भने भोलि बिहान हामीलाई कामबाट निकालिदिन्छ अथवा नेपाल फर्किन पर्ने अवस्था हुन्छ भनेर एकदमै डराएर चाहिँ उहाँहरूले आफ्ना कुराहरू पनि साहुसँग व्यक्त गर्न सक्नु हुँदैन, जस कारणले गर्दा उहाँहरू भित्रभित्रै मनका कुरा मनमै खेलाउँदा खेलाउँदै डिप्रेसनको शिकार पनि पुग्नु भएको छ। त्यस कारणले त्यस्तो अवस्था छ भने चाहिँ तपाईँले कोरियामा जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ जसले इमिग्रेसन अथवा एम्बेसी कहाँबाट हेल्प पाउन सक्नुहुन्छ अथवा तपाईँले जीवन सेन्टरबाट पनि हेल्प पाउन सक्नुहुन्छ, त्यस्ता ठाउँहरूमा हाम्रा अग्रज साथीभाइहरू अथवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग परामर्श लिन सक्नुहुनेछ। उहाँहरूले तपाईँलाई यदि भाषा नजानेको खण्डमा पनि हेल्प गर्नुहुनेछ र सम्पूर्ण कुराहरूमा पनि समाधानको बाटो रोजिदिनुहुनेछ है त। त्यस कारणले चाहिँ तपाईँ यदि कम्पनीले अन्त काम गराएको खण्डमा अथवा साहुसँग कन्ट्र्याक्ट लेटर एउटा कम्पनीमा गरेछ अर्को कम्पनीमा लगेर काम गराएको खण्डमा चाहिँ सिधै साहुलाई नडराइकन भन्नुपर्ने हुन्छ। यदि भन्दा पनि मानेन भने चाहिँ बल्ल तपाईँ नोदोङबुको प्रक्रियामा जानुपर्ने हुन्छ है त। यति भन्दै यो भिडियोलाई आज यही नै अन्त्य गर्न चाहन्छु। अन्य नयाँ नयाँ भिडियोहरूमा तपाईँलाई फेरि यस्तै नयाँ नयाँ रोचक टपिकहरूमा चाहिँ कुराहरू लिएर आउनेछु, विषयवस्तु समेटेर मैले भिडियो बनाउने छु। त्यतिन्जेलसम्मको लागि ओजेल हुन चाहन्छु। हस्त, धन्यवाद।